पूर्वघोषित कार्यक्रमअन्तर्गत गोर्खा रङ्गमच भवन परिसरमा पाद्री गङ्गाप्रसाद प्रधानको पूर्णाङ्क सालिग अनावरण गरियो। यस अवसरमा जीटीए मुख्य कार्यपाल अनित थापा, कालेबुङ विधायक रुदेन सादा लेप्चा, दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरी, रेभ फादर सलोन कार्थक लगायत अन्य सभासद, नगर पार्षद, इसाई धर्मावलम्बी आदि उपस्थित रहेका थिए। घुम जोरबङ्गलो इसाई संयुक्त सङ्गीत अनि पाद्री गङ्गाप्रसाद प्रधान सालिग निर्माण समितिको सामूहिक प्रयासपछि आज उक्त पूर्णाङ्क सालिगको अनावरण सम्भव भएको बताइएको छ। यसको लागत खर्च 3,50,000 धेर बताइएको छ। उनी भाषाविद, साहित्यकार तथा बाइबलका अनुवादक एवं पहिलो मातृभाषामा प्रकाशित गोर्खे खबर कागज समाचार पत्रका सम्पादक हुन्। आजभन्दा लगभग 124 वर्षअघि प्रकाशित उक्त पत्रिकाको आरम्भकाल 1901 साल थियो।
जुन शालिग निर्माण भएको छ यो चाहिँ हाम्रो पाद्री गङ्गाप्रसाद प्रधानज्यूको शालिग अनावरण कार्यक्रम हो आज। त्यस कारणले उहाँको योगदान जुन भाषामा जुन साहित्यमा उहाँले दिनुभएको छ यसको कदर गर्दै है, अनि सँगसँगै उहाँले इसाई क्षेत्रमा भनौँ उहाँले बाइबल ट्रान्सलेसन गरिदिनु भएको छ नेपालीमा। यसको लागि हामी उहाँलाई धन्यवाद भन्दै यो शालिग निर्माण कार्यक्रम आज हामीले गरेका छौँ। अनि हामी आशा गर्छौँ पाद्री गङ्गाप्रसाद प्रधानज्यूले जुन योगदान दिनुभएको छ आज केही मात्रामा भए तापनि उहाँलाई हामीले धन्यवाद भन्ने मौका पाएका छौँ।
यो शालिग निर्माण गर्नु कति समय लाग्यो तपाईँहरूलाई? के कस्तो सामान्य फेस गर्नु पर्यो, समस्या फेस गर्नु पर्यो?
हजुर, यो शालिग निर्माण गर्नको लागि करिब करिब हामीलाई 11 महिना लाग्यो है। अनि यो 11 महिनाको समय चाहिँ जुन एउटा लामो समय हो, 11 महिना भनेको सानो समय होइन। अनि यो 11 महिनाभित्रमा हामीले जुन प्रकारको सङ्घर्ष गरेका छौँ, अब यहाँनिर भनिरहँदा त्यो बखान गर्न हामी सक्दैनौँ, एकदमै लामो छ। तर सङ्घर्ष पछाडिको आजको यो जुन कार्यक्रम हामीले आयोजना गर्न सक्यौँ यो चाहिँ सफलताको एउटा एकदमै आनन्दमय क्षण हो भनेर हामी भन्न चाहन्छौँ। त्यस कारणले घुम जोरबङ्गला इसाई संयुक्त सङ्गति साथै पाद्री गङ्गाप्रसाद प्रधान शालिग निर्माण समितिले 11 महिनामा जुन प्रकारको कष्टहरू भोग्यो, कति राति हामी सुत्नु पनि सकेनौँ, अनि कतिचोटि हामी भोकै भोकै पनि भयौँ, कतिचोटि थाकेर लखतरान भयौँ, कतिचोटि मानिसहरूले हामीलाई आश्वासन दिएको थियो सहयोग गर्छु भनेर, उहाँहरूले सहयोग नदिँदा मनहरू पनि टुटेर गयो। तर भए तापनि हाम्रो समितिको सम्पूर्ण मेरो आदरणीय सभापति पास्टर आनन्द राईज्यू, कार्यकारिणी सभापति एल्डर गोर्डन ब्यारेटज्यू, अनि सचिव म स्वयं, अनि सहसचिव हाम्रो रोशन त्रिखत्रीज्यू, अनि थुप्रै हाम्रो सल्लाहकारहरूले, अनि हाम्रो रमेश पोर्तेलज्यू जो कोषाध्यक्ष हुनुहुन्छ यस शालिग निर्माण समितिको, अनि सहकोषाध्यक्ष हाम्रो पास्टर हेमराई हुनुहुन्छ, अनि हाम्रो नेत्र त्रिखत्री, उत्तम हिङमाङ, सामेल लेप्चा, प्रेम राई, भुवन लिम्बू, अनि थुप्रै थुप्रै हाम्रो सल्लाहकारहरू पनि हुनुहुन्छ। अनि उहाँहरूले जुन प्रकारको एउटा टिम भएर हामीले काम गऱ्यौँ, साँच्ची नै यहाँबाट म यसरी भन्न चाहन्छु कि कुनै असम्भव कुरा पनि जब एकतामा गरिन्छ भने चाहिँ सफल हुन्छ भन्ने कुरा आजको यो कार्यक्रमले प्रमाण गरिदिएको छ।
कतिको लागत लाग्यो यो तपाईँहरूको यो शालिग बनाउनु?
यो कार्यक्रम गर्नको लागि त थुप्रै पैसाहरूको लाग्यो, बजेट लाग्यो। तर यति बेर हामी एकदमै आनन्द साथ अनि कमिटीको पक्षमा म एउटा सचिवको हैसियतमा सर अनित थापाज्यूलाई अनि रुदेन सरलाई अनि दिपेन ठकुरीज्यूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो शालिग निर्माण गर्नको लागि एकदमै ठुलो रकम लागेको छ है, करिब करिब 3,50,000। अनि यो कुरो चाहिँ सर अनित थापाज्यू अनि रुदेन सरले नै बेर दिनुभएको छ। भनेदेखिलाई नगर पार्षद दिपेन ठकुरीज्यूले हामीलाई शालिग राख्नको लागि जग्गा प्रदान गरिदिनु भएको छ अनि राख्ने स्थान पनि उहाँले बनाउनुमा मद्दत गर्नुभएको छ।
यो शालिग त तपाईँहरूले बनाउनु भयो, तर यसलाई रेखदेख गर्नु पर्यो, यसलाई वर्षमा तपाईँलाई थाहै छ होइन, रेखदेख चाहिँ जिम्मा कसले लिने हो?
भयो है, हामी दार्जिलिङमा जति पनि शालिगहरू देख्छौँ अनि जुन दिन अनावरण हुन्छ त्यो दिन चाहिँ सबैजना खुसी हुन्छ, अनि अनावरण गर्ने जुन कमिटी हुन्छ उहाँहरू पनि उत्साहित हुन्छ। अनि आज हामी पनि भइरहेका छौँ, तपाईँले देखिरहनु भएको छ। हामी यो जुन प्रकारको निर्माण भएको शालिग छ यसको देखरेख कसले गर्छ भन्ने एउटा राम्रो प्रश्न है। यो देखरेख कसले गर्छ भन्दाखेरि चाहिँ मलाई यसरी भन्न मन लाग्यो कि यदि कसै व्यक्तिले ठुलो योगदान दिएर एउटा शालिग निर्माण गरिन्छ भनेदेखिलाई एउटा कमिटीले एउटा जिम्मा लिएर त्यसलाई बनाउँछ, अनि बनाइसकेपछि सबैले भन्छ कि उहाँले यस्तो गर्नुभएको थियो भनेर सबैको मुखमा हुन्छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखिलाई यो देखरेख गर्ने जिम्मा चाहिँ सब हाम्रो पहाडवासीको हो जस्तो लाग्छ एक पक्षमा भन्नुपर्दा। तर अर्को पक्षमा भन्नुपर्दाखेरि चाहिँ हामी पाद्री गङ्गाप्रसाद प्रधान शालिग निर्माण समितिले यो कदम उठाएका छौँ भनेदेखिलाई भविष्यमा यसको देखरेख गर्ने जिम्मा पनि सायद हामीलाई नै जान्छ। अनि तपाईँहरूको माध्यमबाट म पाद्री गङ्गाप्रसाद प्रधानज्यूको परिवारलाई पनि यो बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले पनि यो शालिग बनिएको छ तपाईँहरूको बाजेको, तपाईँहरूको बराजुको, यसलाई तपाईँले पनि कुनै समय आएर सरसफाइ गरिदिने अनि यसलाई यसो वरिपरि सरसफाइ गरिदिने, हेरिदिने चाहिँ तपाईँहरूले पनि गरिदिनुहोस् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। अनि मोरओभर कुरा गर्नु पर्दाखेरि पाद्री गङ्गाप्रसाद प्रधान शालिग निर्माण समितिले नै भविष्यमा पनि यसलाई देखरेख गर्ने एउटा अठोट गरेका छौँ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.